रास्वपाको आज गण्डकी प्रदेश अधिवेशन हुँदैछ। यसअघि बुधबार हुने भनिएको रास्वपाको बागमती प्रदेश अधिवेशन भने प्राविधिक त्रुटिका कारण देखाउँदै स्थगित भएको थियो। अधिवेशन स्थगितको थप कारण बागमतीमा अब कहिले गर्दैछ रास्वपाले प्रदेश अधिवेशन, यसबारे जानकारी दिन मकवानपुरबाट सहकर्मी बालकृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ भने उता गण्डकी प्रदेशमा आज त्यहाँ अधिवेशनको तयारी के कसो रहेको छ यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी पोखराबाट दीपक परियार पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरुवातमा म बालकृष्णजीतर्फ लाग्न चाहे। बालकृष्णजी, अब बुधबारका लागि तय भएको बागमती अधिवेशन प्राविधिक त्रुटि भन्दै स्थगित भएको थियो। अब अधिवेशन कहिले हुन्छ, त्यहाँ नयाँ मितिबारे के छ चर्चा?
तुलसीजी, वास्तवमा बागमती प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन एकदमै भव्यता उल्लासका साथ सुरुवात भएको थियो। धेरैभन्दा धेरै नेतृत्व त्यो चाहिँ समारोहमा सहभागिता रहेको थियो। विशेष गरेर 5जना अब उम्मेदवारहरू सभापतिका आकाङ्क्षीहरूले मनोनयन दर्ता समेत गराइसक्नु भएको थियो। त्यस पछाडि चाहिँ मतदाता नामावलीमा केही त्रुटि भएको भनेर त्यहाँ चाहिँ होहल्ला नाराबाजी हुन थाले पछाडि चाहिँ एकाएक प्राविधिक कारण देखाउँदै स्थगित भएको थियो। यो चाहिँ 30 गते काठमाडौँमा हुने भनेर कन्टिन्यू चाहिँ अधिवेशनलाई लैजाने भनेर हामीले जानकारी पाएका छौँ र भोलि चाहिँ काठमाडौँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको जुन खालको मतदान प्रक्रिया रोकिएको थियो त्यसलाई अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ।
जसरी अब असार 1 गतेसम्म प्रदेशका सबै अधिवेशनहरू सक्नका लागि निर्देशन पनि ओर्दी पनि जारी भइसकेको छ। अब चुनावी प्रक्रियालाई त्यस प्रदेशमा सहज बनाउनका लागि र यसै गरी देखिएका त्रुटिहरू सच्याउन जसरी त्यहाँ मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण पनि गर्ने तयारी के कसरी भइरहेको छ, के छ तपाईँसँग यसबारे जानकारी?
विशेष गरेर यो अब नेतृत्व तहबाटै यसलाई चाहिँ चासोको रूपमा हेरिएको छ। बागमती प्रदेश यसै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि महत्त्वपूर्ण प्रदेशका रूपमा रहेको छ र यो प्रदेशमा धेरै खालका उम्मेदवारका आकाङ्क्षी प्रतिस्पर्धाले पनि अलिकति पेचिलो बनेको देखियो। किन भन्दा यहाँ 5जना उम्मेदवारले प्रतिस्पर्धामा चाहिँ आकाङ्क्षा देखाइसक्नु भएको अवस्था पनि थियो। त्यसले गर्दाखेरि चाहिँ प्रतिनिधिहरूको रसाकसी र निर्वाचन प्रक्रिया यो भौतिक रूपमा उपस्थिति भएर निर्वाचन प्रक्रियामा गएर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको थियो, यसले गर्दाखेरि चाहिँ अब प्रतिनिधिहरूको विवादलाई नेतृत्व तहमा बसेर टुङ्ग्याएर छलफल गरेर यसलाई चाहिँ निकास दिने तयारी हामीले बुझेका छौँ र यो चाहिँ काठमाडौँमा भोलि नै यसको प्रक्रिया अगाडि बढ्ने भनेर हामीले जानकारी पाएका छौँ।
हुन्छ बालकृष्णजी, म तपाईँतर्फ आउँछु। दीपकजी पनि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दीपकजी, अब आज गण्डकी प्रदेशमा रास्वपाको प्रदेश अधिवेशन पनि हुँदैछ, अब केही बेरमा त्यहाँ सुरु पनि हुँदैछ। प्रदेशमा अधिवेशनको उत्साह कस्तो छ?
यति बेला म पोखरा सभागृह अगाडि छु। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेशको प्रथम अधिवेशन आज केही बेरमा सुरु हुँदैछ। यहाँ प्रतिनिधि पर्यवेक्षकहरू आउने क्रम चाहिँ जारी छ। हामी देख्न सक्छौँ प्रतिनिधि पर्यवेक्षकले आफ्नो नाम दर्ता गरिरहेको चाहिँ अवस्था छ। गण्डकी प्रदेशमा हालसम्म चाहिँ 11वटा जिल्लामध्ये 8वटा जिल्लामा मात्रै अधिवेशन सम्पन्न भएको छ भने बागलुङ, मनाङ र मुस्ताङमा अधिवेशन हुन सकेको छैन। अहिलेसम्म हालसम्म 923जना प्रतिनिधि यहाँ चुनिएर आउनुभएको छ भने यहाँ अहिले सभापतिको लागि चाहिँ 4जना उम्मेदवार आकाङ्क्षी हालसम्म देखिनु भएको छ र अहिले सभापति र सदस्यहरूको निर्वाचन मार्फत उहाँहरू चुनिनुहुनेछ भने त्यसपछि अन्य पदमा भने सहमतिमा अथवा त्यसपछि सदस्य चुनिएका मध्येबाट नै अहिले निर्वाचित हुनुहुनेछ।
दीपकजी, अब जसरी अब विगतमा परम्परागत दलहरूको प्रभाव रहँदै आएकोमा गत फागुनमा सम्पन्न चुनावमा पनि गण्डकी प्रदेशमा कुल 11वटा जिल्ला रहेकोमा त्यहाँ 17वटा निर्वाचन क्षेत्रहरू पनि रहेको थियो र त्योमध्ये 15वटा निर्वाचन क्षेत्रमा रास्वपाले क्लिन स्विप पनि गरेको थियो। अब यो हेर्दा रास्वपाको प्रभाव गण्डकीमा बलियो पनि देखिन्छ। अन्य दलबाट पार्टी परित्याग गरी रास्वपामा प्रवेश गर्ने त्यहाँनिर छन् या छैनन्, उनीहरू के भनिरहेका छन् त्यो पनि बताइदिनुहोस् न।
हजुर, तुलसीजी, अब यहाँ गण्डकीमा पहिला जुन 17वटा हजुर त्यहाँ चाहिँ विजय प्राप्त गरेको भन्ने जुन छ, यहाँ प्रभाव अहिले पछिल्लो समय चाहिँ बढ्दो चाहिँ देखिन्छ। रास्वपाको प्रभाव चाहिँ सुरुवातमा अलिक केही कमजोर भएको थियो भने पछिल्लो समय चाहिँ विभिन्न पार्टीबाट जस्तो काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी लगायत धेरैवटा पार्टीबाट प्रवेश गर्ने लहर पनि बढेको छ। अहिले हामीले यहाँ देखिरहँदाखेरि प्रतिनिधि पर्यवेक्षकहरू पनि को अनुहार हेर्दाखेरि अन्य पार्टीबाट चाहिँ अहिले अन्य पार्टीका सक्रिय कार्यकर्ताहरू रास्वपामा प्रवेश गरेर अहिले प्रतिनिधि पर्यवेक्षक चुनिएर यहाँ चाहिँ आउनुभएको अवस्था छ। अब उहाँहरूले अहिले सकेसम्म चाहिँ चुनाव नहोस्, यहाँ जुन सभापति पदमा चारजनाले आकाङ्क्षा देखाउनु भएको छ। वर्तमान सभापति राजन गौतम, वर्तमान महासचिव नवीन त्रिपाठी, लौरो अभियानका अभियन्ता हुनुहुन्थ्यो हरि केसी, उहाँ पनि रास्वपा प्रवेश गरेर अहिले उहाँ पनि सभापतिको आकाङ्क्षा देखिनु भएको छ भने नेपाली काङ्ग्रेसबाट प्रवेश गर्नुभएका कुमार खड्का पनि सभापतिको आकाङ्क्षा देखिनु भएको छ। यहाँ धेरैजना प्रतिनिधिसँग बुझ्दाखेरि सकेसम्म निर्वाचन नहोस् भन्ने उहाँहरूको छ, सहमतिमै टुङ्गो लागोस् भन्ने छ। तर उम्मेदवारहरूको मनोभावना बुझ्दाखेरि भने कसैले पनि पछि नहट्ने जस्तो स्थिति देखिन्छ। अहिले रास्वपाको गण्डकी प्रदेशमा जुन खालको प्रभाव देखियो त्यसले गर्दाखेरि पनि अहिले सभापति पदमा धेरैजना आकाङ्क्षीको आकर्षण देखिएको जस्तो मानिन्छ।
हुन्छ दीपकजी, बालकृष्णजी, यो जानकारीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश अधिवेशनमा होमिएको छ। केही दिन अगाडि गत बुधबार बागमतीमा प्रदेश अधिवेशन हुने भनिएकोमा त्यहाँ स्थगित भएको छ भने यता गण्डकी प्रदेशमा आज रास्वपाको प्रदेश अधिवेशन हुँदैछ। यही विषयमा हामीले हाम्रा सहकर्मीबाट जानकारी लियौँ।